हेलो साथीहरू, नमस्ते हजुरहरूलाई है। आजको मेरो बेलुकाको डिनरमा त के छ भने म तपाईहरुलाई देखाउँदैछु है। बेलुकाको डिनरमा छ मुलाको पराठा बनाउँदैछु, म हजुरहरूलाई देखाउँदैछु है। किनकि मुलाको पराठा चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको, कस्तो हुँदो रहेछ म तपाईहरुलाई देखाउँछु है। हजुरहरूले यस्तो उयो चाहिँ जस्तो पनि लिन सक्नुहुन्छ, म चाहिँ यो लिँदैछु सानो खालके है। मेरो चाहिँ मुला ग्रेट भइसक्यो है। अब चाहिँ यसलाई निचारेर यसको चाहिँ पानी निकाल्नुपर्छ। यसको चाहिँ पानी निकाल्नुपर्छ। पाउडर त बलमा पानी। अब चाहिँ यसमा के के एड गर्नुपर्ने म हजुरहरूलाई बिस्तारो भन्दै जान्छु है। यसमा चाहिँ मैले प्याज एड गर्दैछु। साह्रै बेसी पनि प्याज लिँदिनँ, किनकि कोही बेला अब उफ्रिन्छ हैन, बिहानतिर खाँदाखेरि चाहिँ प्याजले चाहिँ छिट्टो गनाउँछ नि त, त्यो भएर चाहिँ प्याज चाहिँ जति उयो हुन्छ त्यति मात्रै हाल्नुहोस् हो। फेरि प्याजले चाहिँ ठुलो ठुलो काट्नुभयो भने चाहिँ बेल्दाखेरि क्या एकदमै प्रब्लम हुन्छ, उयो हुँदा के भन्छ यो बेल्दाखेरि क्या यसले एक्लो काटिन्छ क्या। तपाईहरुले चाहिँ कसरी काट्नुहुन्छ, म चाहिँ यसरी काट्दैछु, किनभने मलाई चाहिँ उयोहरूतिर प्याज काट्दा चाहिँ यसरी नै सजिलो लाग्छ। तर हजुरहरूले म चाहिँ सानो गरेर प्याज पनि काट्नु सक्दैन, यहाँ आँखामा आँसु आइहाल्छ। मैले चाहिँ यसमा ग्रिन चिल्ली पनि एड गरिसकेको छु हो। अन्त यसमा चाहिँ हल्का जिरा पाउडर, धनियाँ पाउडर पनि एड गरिदिइसकेको छु। अन्त रङको लागि चाहिँ यो रेड चिल्ली चाहिँ हल्का एड गरिदिइसकेको छु हो। अन्त बेसार, हल्का मिठोको लागि चाहिँ अजिनामोटो तपाईहरुले एड गर्नु पनि सक्नुहुन्छ, कतिजनाले खाँदैन हो, त्यो भएर चाहिँ। मेरो चाहिँ पराठाको लागि मसाला रेडी भयो। अब चाहिँ म आँटा गुन्छु। मैले चाहिँ 3 कप जस्तो आँटा लिएको छु। अब यसलाई चाहिँ म मुस्नु जाँदैछु है। मेरो आँटाको डो पनि, पराठाको लागि डो पनि रेडी भयो। अब चाहिँ यसलाई चाहिँ कडा मुस्नु हुँदैन, यसलाई चाहिँ हल्का गिलो नै मुस्नुपर्छ, किनकि कडा भयो भने चाहिँ पुरा टाल्लिएर चाहिँ तपाईँको फुट्ने डर हुन्छ हो, लत्तापत्ता निस्किने। यसलाई चाहिँ अलिक हल्का गिलो नै मुस्नुपर्छ है साथीहरू। म बनाउनुपट्टि लागिरहेको छु हो। यसरी तपाईहरुले कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी बनाउँछु है हो। अन्त यसलाई चाहिँ यसरी मजाले गरेर हो, अन्त हल्का आँटा लाउँछु है। आँटालाई चाहिँ टाल्लिनु दिँदैन। अब चाहिँ म बेल्नुतर्फ लागिरहेको छु है। मुलाको पराठा चाहिँ मेरो रेडी हुँदैछ है। अलिअलि उयो गरेकोमा चाहिँ मैले आँटा लगाइदिएको छु हो। अब तपाईँहरूलाई देखाउँदैछु।
मेरो तवा पनि खरिसकेको छ, तातिसकेको छ है। अब यसमा चाहिँ म पराठा राख्दैछु है। तपाईँको मेरो पनि यो पराठा मुलाको चाहिँ फर्स्ट टाइम हो है। अलिअलि त अब गल्ती त हुन्छ है, यता त्यता गरेर हो। तर अब जसो तसो मैले यो पराठा चाहिँ मुलाको चाहिँ आलुको चाहिँ धेरैपल्ट बनाइसकेको छु हो। मुलाको चाहिँ मैले ट्राई गरिरहेको छु हो। मुलाको पनि धेरै राम्रो भइरहेको छ। सेकेन्डको पनि मेरो एकदमै दामी भयो है। यसलाई चाहिँ एकदम फुल्लिने यसरी त्यो गरेर गर्नुपर्छ है। म चाहिँ पराठामा तेल चाहिँ एकदमै कम्ती लगाउँछु, सुक्खा ड्राई खालके मनपर्छ मलाई पराठा चाहिँ कि, त्यो भएर चाहिँ।
केबीको रिजेक्ट भयो नि, मेरो पनि रिजेक्ट हुन जाँदैछ है।
यहाँ चाहिँ साथीहरू मेरो चाहिँ पराठा यति रेडी भइसक्यो है।
Of computer.
मेरो चाहिँ पराठा चाहिँ आज चाहिँ यति
Question answer. The different part of computer are monitor,
यसो थाक गर्नुपर्छ है। अन्त यहाँ चाहिँ छ तपाईँको सिलटिम्बुरको अचार।
monitor, mouse, CPU, UPS, keyboard, keyboard
आज चाहिँ टिम्बुरको अचार बनाएको थिएँ हो। तिलको, बदमको, धनियाँको सबै खाइसकेँ।
CPU, UPS, scanner, etc.
आज चाहिँ सिलटिम्बुरको अचार। यो चाहिँ बुढाको कस्तो भएछ?
Mouse, monitor,
राम्ररी बस्न। लु अब कस्तो भएछ भन, कस्तो भयो? मिठो भयो? तिमीलाई कस्तो भयो? मिठो भयो? मन पर्यो? कस्तो टेस्टी लाग्यो? अचार चाहिँ पिरो छैन, खोर्सानी पिरो भएन है। यस्तो खालको मान्छेहरू पनि हुन्छ कि। ऊ पराठासँग बिस्किट पनि खाँदैछ। कहाँबाट भेट्यो बिस्किट चाहिँ? एक प्याकेट डल्लै छ त है। कसले खायो? तपाईँले?
कुन चाहिँ बिस्किट त्यो ब्लूवाला? ए एउटा
हुन्छ, बाई बाई साथीहरू है। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट्स गरिदिनु है साथीहरू है।
आमा, म पनि भन्नु है, म पनि भन्ने नि।
भन्।
गाइस हेर्नु न, आमाले मुलाको पराठा बनाएको कि मिठो लाग्यो कि फर्स्ट टाइम खाँदा छैन, भुँडी दुखेर खानु पनि पाइनँ नि म त। Bye bye.
By by साथीहरू, गुड नाइट।